बन्दुके डाँडामा भेटिनुभएका बुवा।
भागेर।
बुवा नमस्कार है।
ए दर्शन,
हजुरको शुभ नाम चाहिँ?
ए मेरो पैसा नआउने लाखबहादुर भन्ने।
लाखबहादुर।
हजुर काटिदिएको छ।
ए अनि what is this पनि भन्दो रहेछ।
What is this? अनि अनि गोरा त छ।
हजुर हजुर, यो चाहिँ यसले गर्नु खोजेको कुरा चाहिँ के चाहिँ हो भनेदेखि यो किन हाम्रो नेपालीहरू विदेश चाहिँ जान्छ त, युवा शक्तिहरू चाहिँ यहाँ गर्दाखेरि चाहिँ के हुँदैन भन्ने खालको रिसर्च गरिरहेको छ क्या, रिसर्च गरिरहेको छ।
हजुर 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 हजुर।
हामीले बिरुवा मागे पनि नमस्कार, बिरुवा दिन
पर्माकल्चर कृषि फर्मको कार्यालय, विभिन्न किसिमका सर्टिफिकेटहरू। बाबु नाम भन त के हो?
मेरो नाम किस्मत मगर हो।
कृष्ण मगर?
किस्मत।
किस्मत हो।
मोबाइल।
ल है, नमस्ते भन, नमस्ते भन न,
एकदम नमस्कार सानो बुनु। किन खुसी छैनौ त यति राम्रो ठाउँमा आएर पनि बुनु? गर्मी भयो होला होइन?
नमस्ते भन्नु न।
हो।
अध्यक्ष नै हुनुहुन्छ। ओ लु, हजुरलाई एकदम सेवा र नमस्कार ल फेरि पनि।
हजुर, धन्यवाद।
यस्तो दुखी आत्मा, कतिजना यहाँबाट डाक्टर, इन्जिनियर, पाइलट जन्मिनु भयो होला, तर आज उहाँहरूले छोडेको घर यस्तो छ र यस्तै घर छोडेर यो जानुभएको ठाउँमा चाहिँ फेरि अहिले नयाँ प्रविधि आएर, नयाँ ज्ञान बुद्धि सिप आएर यस्तो बगैँचाको निर्माण भएको हामीले देखिरहेका छौँ। फाइनल्ली साथीहरू, अब हामी बन्दुके डाँडा चौबिसेको चाहिँ यो एकदमै पर्यटकीय क्षेत्र, धनकुटा चौबिसेको पर्यटकीय क्षेत्र बन्दुके डाँडामा चाहिँ हामी आइपुगेका छौँ। एकदमै हेरौँ न, भिडियो बनाउने, भ्लग बनाउनेको चाहिँ यहाँ एकदमै
साथीहरू, आज हामी बन्दुके डाँडामा स्याउ टिप्न आइरहेका छौँ।
एकदमै भिडामभिड रहेछ भन्ने नै बुझिन्छ, देखिहाल्नुभयो नि त होइन। एकदमै कस्तो पर्यटकीय क्षेत्र छ। अब यहाँ मुनि चाहिँ एकदमै होइन मनाङ मुस्ताङलाई बिर्साउने स्याउ छ। यो चाहिँ एकदमै बेसी हो, लगभग 1200 1000देखि 1200 मिटर हाइटमा समथिङ छ होला भन्ने लागेको छ। एक्ज्याक्टली त्यहाँ रहेछ भने म त्यो पनि यहाँहरूलाई राख्नेछु। त्यस्तो ठाउँमा म अहिले आउँदैछु र तपाईँहरूलाई यहाँ के के छ त यहाँ मुनि हामी देखाउनेछौँ। हजुर बहिनी नमस्कार। हाम्रो बहिनी लजाइराख्नु भएको छ। एकदमै तल देखिराख्नु भएको छ नि, यो तल यो देखेको चाहिँ एकदमै अर्ग्यानिक स्याउ हो। यहाँ कुनै विषादी प्रयोग गरिएको छैन। एकदमै राम्रो मिठो स्याउ चाहिँ फलेको छ। अब हामी त्यहाँ बगानसम्मै लगेर तपाईँलाई हामी स्याउ खान्छौँ र स्वाद भन्छौँ र कस्तो स्वादको छ तपाईँहरूले थाहा पाउनुहुन्छ है त। अर्को साइडबाट खिच्दै जाँदाखेरि कस्तो छ भन्ने कुरा देखाउन चाहेँ। एकदमै आज जेठको अन्तिम दिन, 2082 साल जेठ 31 गतेको दिन, एकदमै आज स्याटरडे is the holiday भने जस्तै बिदाको दिन पनि छ। र हामी तपाईँहरूलाई बगानमा लगेर यस्तो मजाले देखाउँछौँ नि। सुगन्धीको फुल पनि राम्रै देखिन्छ रहेछ हौ। तल देखिएको बगैँचै भइगयो। यो चाहिँ प्लास्टिक पोखरी हामी देखिरहेका छौँ साथीहरू। यसरी सुक्खा क्षेत्र ठाउँमा चाहिँ एकदमै पानीको जोहो गरेर सिँचाइ गर्ने एउटा नयाँ प्रविधि प्लास्टिक पोखरी हो। एकदमै वरिपरिको वातावरण पहिले देखाउँदै तपाईँहरूलाई अनि सुन्तला के अरे स्याउ टिपेरै कसरी खान सकिन्छ भनेर समेत म देखाउनेछु। यति साह्रो भ्लगरहरूको चाहिँ बिगबिगी छ हौ यो ठाउँमा, कति साह्रो
यता गयो भ्लगर, उता गयो भ्लगर। हेर्नुहोस् त साथीहरू, भ्लगरको बिच
चर्चित ठाउँ भएरै होला। बन्दुके डाँडामा भेटिनुभएका बुवा।
भागेर।
बुवा नमस्कार है।
ए दर्शन,
हजुरको शुभ नाम चाहिँ?
ए मेरो पैसा नआउने लाखबहादुर भन्ने।
लाखबहादुर।
हजुर हजुर हजुर
ङार्बा हुनुभयो नि? ङार्बा तामाङ। ए ल, लाखबहादुरको मन पनि लाखै छ एकदमै।
हजुर भन्नुहोस्।
कति ठुलो मन, हामीलाई यस्तो मजाले आरू टिपेर खाना दिँदै हुनुहुन्छ। हाम्रो यो पर्माकल्चर कृषिमा चाहिँ एकछिन समय नपुगेको हुँदाखेरि बिचमा हामी उहाँको घरमा आश्रय लिएको, एकदमै हामीलाई यसरी सहयोग गरिराख्नु भएको छ। बुवा अनि सन्चै हुनुहुन्छ नि?
ए अहिले ए सन्चै नि,
हजुर। ए ल, कति राम्रो। कति वर्ष पुग्नुभयो अहिले?
अहिले भनेको 59।
59 वर्षको हुँदै हुनुहुन्छ।
हजुर
ए यो अनि छोराहरू चाहिँ 5 भाइ भन्नुभयो, 5 ठाउँमा हुनुहुन्छ होइन त?
हजुर, पाँचै ठाउँमा छ।
ल, धनकुटा तेलिया, धनकुटा बजार, काठमाडौँ, धरानसम्म होइन त?
हजुर हजुर।
ए अनि यहाँको बसाइ तपाईँको सुख शान्ति नै छ नि?
ए सुख शान्ति चाहिँ भनेको त अब घर जग्गा यहाँ छँदैछ, पर पनि छ, 2-3 ठाउँमा छ।
हजुर। ए पर पनि 2-3 ठाउँ छ।
ए छ।
ए
अनि त्यहाँदेखि खानुपिनुको लागिलाई आवश्यक छैन अहिले, दुःख छैन।
दुःख छैन।
तर गरिदिने ठाउँमा पो मान्छे पो पुगिँदैन।
अब
5वटा मात्रै छोराहरू, एउटा पनि आइपुग्दैन गर्ने बेलामा।
सबै आफ्नो आफ्नो व्यस्ततामा छन् होइन?
अनि सबै आफ्नो आफ्नो व्यस्तमा।
र पनि त साह्रो अप्ठ्यारो पर्दा, गाह्रो खाँचो पर्दा खर्च त पठाइदिनुहुन्छ होला नि त?
हजुर। अब त्यो पनि मलाई अहिलेसम्म माग्नुलाई आवश्यक छैन।
छैन हो।
उनीहरूको आवश्यक उनीहरूले टारी बसोस् अहिलेसम्म।
उनीहरूलाई राम्रो भयो भने भइगयो।
हजुर।
अब अहिलेसम्म चाहिँ होइन?
अहिलेसम्म चाहिँ हामी एक दुई मुठी भए पनि मागेर भए पनि कमाइ गरेर भए पनि खान सक्दैछौँ।
यो नै खुसीको कुरा हो।
हजुर
ल धन्यवाद, मिठो आरू खाना दिनुभयो।
हजुर।
मिठो छ क्या हो? बहुत मिठो। कहाँ यता ल्याएको देखिएन हौ। ए कतिको चाहिँ मिठो छ त हो भनेर म पनि आरू। बहुत मिठो।
काटिदिएको छ।
ए अनि what is this पनि भन्दो रहेछ।
What is this?
अँ अँ अँ
अनि सेकेन्ड अनि गोरा त छ अनि होइन मैले
भनेको
कुरै त बुझौँ न।
होइन कुरा होइन होइन एकछिन चुप लागेन।
अनि हाम्रो बुढा बुझी सुँगुर पालेको थियौँ कि, अनि गर्छ त भने भन्दै थियो।
होइन होइन
सुँगुरले।
त्यो अब हो गर्दै
अनि
भने भन्दै त्यो नजान्दा बोल्नु चाहिँ।
अनि पिक पिक भन्छ अब।
कति बज्यो हौ मेरो गाई बाख्रा हाँसेन बि।
अनि त्यहाँदेखि ताप्लेजुङ गएछ। ताप्लेजुङ जाँदा त होइन अब अरू त बाहिर बाहिर अब टोइलेट नपाउँदाखेरि त बाहिर बाहिर बसेछ नि त।
टोइलेट चाहिँ
बाहिर बाहिर बस्दाखेरि त उखान होइन एकछिन न।
अब उखान फेरि फेरि हाँस्नु हुँदैन बोल्नु।
अनि बाहिर बाहिर बस्दाखेरि त रमाइलो हो यो कि हामी
रमाइलो हुन्छ नि, हाँसी मजा,
किस्सा।
चेलीबेटी हामी को छौँ र दाजुभाइहरू।
हाँसी मजा।
अनि अरूले त अब त्यो सेउलाले पुछेको देखेछ।
अब फेरि
अनि उसको पाल पनि अब आइसक्यो त टोइलेट जानु। अनि बसेर त सेउलाले पुछेको सिस्नु पो पुछेर अनि ओहो
पहाडी
फोहोरै खान्छ त।
उफ्रेर को त होला नि।
अनि सिस्नु भएपछि नै बोल्दैन।
नेपाल त गरिब पो भन्थ्यो, जङ्गलै जङ्गल जम्मै करेटै करेट अब भयो
बिजुली नै बाल्दो रहेछ चाकचाक नमन।
अब
करेन्ट
साह्रै रमाइलो पिस कथा भन्नुभयो बुवाले। पिस सुनाएर हामीलाई बुवाले रमाइलो हँसाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
जानकारी
पर्माकल्चर सम्बन्धी संक्षिप्त जानकारी भनेर यहाँ बोर्डमा जानकारी राखिएको रहेछ।
मोर पर्माकल्चर सिकेर थलो बनाइदिनु
अनि हाम्रो म्याडम पनि एकदम हेर्दै हुनुहुन्छ। र के छ तमोर पर्माकल्चर सिकाइ थलो भनेको रहेछ है।
पिकल भयो।
खासमा चाहिँ खालखालका कागती बगैँचाहरू विभिन्न किसिमका छन्।
तपाईँले ल्याएको बिरुवा यही
गर्दामा नहुने त केही पो रहन्छ त। लु लु यही हो, यही हो।
तपाईँले ल्याएको बिरुवा यही होइन?
आल्चा त हो त नि, हेलुलर पासो पनि रहेछ। कुन खालको आल्चा एकदम मजाले फलि नै रहेको छ।
के हो क्या यो किरा? हेरू हेरू ल्यापी टाँसेको
के हो के हो? अन्त एउटा चाहिँ
किरा टाँसेको
स्याउलाई पनि यसरी फलाइएको रहेछ। अनि यो भनेको एभोकाडो, एभोकाडो नै रहेछ। एभोकाडोलाई नि त धेरै माथि नजाने गरी
हाम्रो ठुलो भएछ।
हाम्रो अन्य अन्य ठाउँमा चाहिँ आधुनिकताको नाममा कङ्क्रिट सिमेन्टको घरहरू बनाउने गरिएको छ भने यो पर्माकल्चरले चाहिँ टोयलेट धरी यस्तो हेर्नु त, यस्तो खाले चर्पी लगाएर के अरे खरको छानाको चर्पी अनि खरकै छानाको घर आधुनिक किसिमको बनाउने गर्नुभएको रहेछ। यतापट्टि हेर्नुपर्छ, यसरी स्याउ पाकेको छ, पाकिरहेको छ।
कस्तो हुँदो रहेछ एउटा म टिपेर खाइदिन्छु, यो भिडियोको लागि मात्रै हो, अनुमति त हत्तेरिका युट्युबरहरू ठोक्किने हो जता गए पनि,
हेलेन महारानी के अरे
पवित्र भएछन् युट्युबरहरू। नेपाली कल्चरका घर जोगाइरहेको अवस्था,
अब यो के हो?
खोपाहरू त्यस्तै नेपाली कल्चरको घर।
यो धान, यो चाहिँ कोदो, चिरो नेपाली कल्चर।
र हाम्रो नेपाली कल्चर अनुसार यस्तो एउटा बोतल त चाहिन्छ नै होइन साथीहरू, एउटा बोतल त चाहिन्छ नि त नि।
यो कोदो
ल हेट तेरिका हो, जता गयो युट्युबे मात्रै भेटिन्छ त हौ, कति साह्रो।
यो त खासमा के हो क्या यो? खोप हो यो, खोप उहिले नै घरमा यसलाई खोपो भन्छ अहिलेसम्म।
ल खोपो भनिन्छ, यो चाहिँ खोपो हो, हाम्रो परम्परा नेपाली परम्परा यस्तो छ भन्ने कुरा पनि देखिन्छ।
क्या दामी क्या यो चाहिँ
अनि यो बस्ने टुल मुढाहरू पनि त्यस्तै दामी दामी हुँदो रहेछ। फेरि यो कुन चाहिँ खालको आलुचा अथवा आरु बखडा हो?
प्लम आलु जाने हो।
त्यो हाम्रो लेखमै हुने हो त यो?
जथाभावी हात नलाउनु न, परमा कृषि फार्ममा आएर कल्चर कृषि फार्मको कार्यालय।
ए पर्माकल्चर कृषि फर्मको कार्यालय, विभिन्न किसिमका सर्टिफिकेटहरू, चौबिसे गाउँपालिकाले सम्मान पत्र दिएको रहेछ।
आज यहाँ सर हुनुहुन्छ कता त
खाल खालको बिरुवा किन्नेहरूको पनि फोटो पिक्चरहरू रहेछ। अनि सूचना बोर्ड सानो भए पनि यसरी चाहिँ बिरुवा प्रदान गरिरहेको अवस्था पनि फोटोहरू रहेछ। प्लास्टिक पोखरी उदाहरणीय छ, यसको मुनिमाथि सबै पानीको सिस्टम लाने ल्याउने बनाएको रहेछ भन्ने हामीले बुझेका छौँ साथीहरू।
यहाँबाट पर्माकल्चर कृषि फार्ममा पोखरी, प्लास्टिक पोखरी बनाइएको छ।
फोहोर मलाई राख्ने पनि प्राकृतिक बाँसकै छ। अनि मौरी खेती यहाँबाट एकदमै महको पनि उत्पादन हुने कुरा बुझियो, किनभने यहाँ विषादीको प्रयोग हुँदैन र फलफुलहरूको खेती भएपछि, बगैँचा भएपछि एकदम यहाँबाट अर्ग्यानिक मह उत्पादन हुन नै भयो साथीहरू।
बागवानीको बोट बिरुवाहरू हो यिनीहरू सबै।
हामीले धेरै कुरा यहाँबाट सिक्नुपर्ने रहेछ। हामी नेपालीलाई सिक्नको लागि एकदमै सिकाइ थलो पनि भनेर भनिएको छ यो संस्थाको नामै। यस्तो सिकाइ थलो हो यो कि हामीले यहाँबाट सिकेर सिमेन्टको कहीँ केही प्रयोग भएको छैन, कङ्क्रिटको कुनै प्रयोग भएको छैन।
स्ट्रबेरीको हेर्नु न नर्सरी, स्ट्रबेरीको नर्सरी।
स्ट्रबेरीको नर्सरी त्यस्तै गरेर अब हामी तल्लो बगानतर्फ लाग्दैछौँ साथीहरू। यो तल्लो बगान हो। यता प्लास्टिक पोखरीदेखि लिएर विभिन्न चिजहरू छन् पर्माकल्चर कृषि सेन्टरमा। अब क्रमशः हामी मुख्य बगैँचा क्षेत्रमा पसिरहेका छौँ। साना नानीहरू पनि टक्क नुहाएर गर्मीमा बस्नु भएको छ। यस्तो दामी ठाउँ छ अनि खेती किसान गरिएको। हामी अब मुख्य बगैँचा क्षेत्रतर्फ लागिरहेका छौँ पक्कै पनि। हेलो हेलो, अर्ग्यानिक मल बनाउनलाई पशुपालन कृषिसँग सँगसँगै जोडिएको विषय हो, यो पनि यहाँ राख्नुभएको रहेछ। अर्ग्यानिक खेती गरिने हुनाले, विषादी रहित खेती गरिने हुनाले मौरीहरू पनि एकदमै फस्टाएको यहाँ अनुमान गर्न सकिन्छ र यति लटरम्मै फल्दो रहेछ साथीहरू। हामीले यहाँबाट धेरै कुरा सिक्नुपर्ने कुराहरू देखिन्छ यो बगैँचाहरूबाट। कति धेरै धेरै लटरम्मै स्याउ फलेको छ। मनाङ मुस्ताङ हिमाल पारीका जिल्लाहरूमा मात्रै फल्छ भनेर हामीले सुनेको, तर गर्यो भने विधि र प्रक्रिया मिलायो भने यस्तो सुक्खा डाँडो उरुले तेनुपा जो सबै बसै सरेर सुक्खाको कारणले गइराख्नु भएको अवस्थामा पनि यहाँ चाहिँ एउटा उदाहरणीय काम भएको छ साथीहरू। नेपाल सरकारको उच्च तहमा एउटा चाहिँ पुग्नु भएको छ। कतिपय व्यक्तित्वहरू उहाँहरूले आफ्नो गाउँ छोडेर काठमाडौँतिर छिरिसक्नु भएको छ, अन्य अन्य ठाउँ छिर्नु भएको छ, तर केही काम लाग्दैन भनेर छोडिएको डाँडामा आज यसरी सुन फल्ने रहेछ साथीहरू। गर्न जानो भने, विधि प्रक्रिया पुर्यायो भने आज कोरिया होइन जापान यही ठाउँमा बन्ने रहेछ भन्ने कुरा हामी देखिरहेका छौँ। जति पनि देखेको छ नि, हेर्नु त घामले गर्दाखेरि अत्यधिक गाह्रो चाहिँ भइरहेको छ। हाँगा नै थाम्नु नसक्ने गरी लटरम्मै फलेर चाहिँ भएको छ। अब अत्यधिक चर्को घामले गर्दाखेरि सबै चाहिँ देखेको छैन होला। पोका ती धेरै पोका पोका स्याउ फल्ने रहेछ।
यो पनि धेरै चाहिँ टिपेर बेचिसक्नु भएको अरे भन्ने जानकारीमा हामीलाई आएको छ। र हेर्नु त यसरी टेका लगाएर थाम्नु परिरहेको छ। यस्तो उत्पादन गरेर अनि पो देश बन्छ त हौ साथीहरू। आम्मामा, ल हेर्नु त यो के हो, यो हो चाहिँ के क्या यो? एउटै बोटमा फनफनी घुम्दाखेरि सबै बोट चाहिँ भुइँबाट टिप्न सकिने गरेको छ। यसरी करिब करिब एक बिघाको टार छ होला यो, नाप्ने हो भने दुवै टारको दुवैतर्फ चाहिँ यसरी स्याउहरू फलाइएका छन्। र यो खेर गएका यी दानाहरूबाट बङ्गुर सुँगुर पनि पाल्न सकिन्छ होला सायद, पक्कै पनि जस्तो लाग्छ। ल हेर्नु त, आफ्नो जिउले धान्न नसक्ने गरी फलेको छ। फल्न पनि कति फलेको, बाफ्रे। हेर्नु त कहाँ चाहिँ छैन र यस्तो। ल पूर्वको मनाङ मुस्ताङ देखिहाल्नुभयो साथीहरू। ल म घुमी घुमी यो बगैँचाको म खिच्दैछु। अनि अब दोहोरो घुसुवा खेती प्रणाली पनि भनिन्छ। उहिले त म नि कृषि अलिअलि पढेको मान्छे नि त, ठ्याक्कैसँगले धेरै पाकेर कुहिन पनि थालेछ, देखिहाल्नुभयो हजुर। ल एकछिन यो युट्युबलाई फोटो नि खिचिदिनु पर्ने अरे। देखिहाल्नुभयो कति अदुवा खेती पनि भइरहेछ भित्रबाट। यसरी बहु घुसुवा खेती प्रणाली पनि गर्न सकिने। हेलो हेलो, के चाहियो? ल यस्तो छ साथीहरू, घुमेर घुमी साध्यै छैन, यति धेरै छ। ल ल स्याउ मैले केही बोलिनँ, अब बोल्ने मेरो स्थिति पनि छैन। स्याउ यस्तो भएपछि पोक्का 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 हाँगा नुहेको छ नि हो।
ढिलो हो ढिलो जाउँ। एकदम चाहिँ म नि खाऊँ कि क्या हो
बस्न अहिले उ त राम्रो सर्वश्रेष्ठ छानेर खाऊ न एउटा
यहाँ एकदम। अब यस्तो रहेछ त,
कुहिएको हो, त्यही मिठो हुन्छ। उता साइडमा खाऊ न कस्तो छ
कस्तै मिठो हुन्छ हौ।
साइडको खाने, किराले खाएको चाहिँ खाने हो क्या हामीले, र पाकेर खाएको क्या सुगाले। नयाँ नयाँ नहर बोटहरू देखिरहेको छौँ। पर्माकल्चर एकदम अहिले पनि देख्दा देख्दै दानाहरू झरिरहेका छन्। कसरी बिरुवा डिजाइन गरेको छ नि, वरिपरि हाँगा पलाउने र बिचमा चाहिँ तपाईँको यसको चाहिँ के भनौँ, नेपाली नाम अन्ना स्याउ। पुरा टिमको पातामा पो हुँदो रहेछ त हौ। अन्ना स्याउ, अन्ना एप्पल, साइन्टिफिक नाम Malus domestica, family Rosaceae, altitude range 1200 देखि 2500 मिटरसम्म र soil condition well drained, fertile, harvesting time अगस्तदेखि September भनेर भनेको रहेछ।
खोइ पाकेका छैन एउटा पाकेको छ।
ल धेरै मान्छेहरू अहिले भिजिट गर्न आइसक्नु भएको छ साथीहरू। अघि माथिबाट हामीले त्यही ठाउँबाट खिचेका थियौँ नि त फोटो।
त्यसैमा झरेका।
यसको टाइम आउट भएको होला अथवा यस्तै के भएको होला नि, स्याउहरू पनि झरिरहेका छन्। अनि अब यहाँनिर चाहिँ सर आइजक न्युटनले अनुसन्धान गर्नुभएको थियो होइन, किन स्याउ चाहिँ धेरै भित्र नजाऊ, लु फर्क्यौँ। हेलो, ल भयो भयो, त्यहाँ अदुवा बिग्रिन्छ, भित्र नजाउँ। यसरी यसरी हेर्नु त मान्छेले आफ्नो घर गृहस्थी छोडेर परदेश लाग्नुभएको छ, धनी सम्पन्न भएर लाग्नुभयो कि गरी खानलाई गाह्रो भएर लाग्नुभयो, यो भन्न सकिँदैन। जना आइसक्नु भएको रहेछ। अब हामी सरासर आजको बन्दुके डाँडा स्थित रहेको कृषि स्याउ फार्मबाट हामी बिस्तारै बिदा हुन चाहन्छौँ। यहाँ केही केही अब हामी हिँड्दा हिँड्दै पनि धेरै धेरै आन्तरिक पर्यटकहरू घुम्न आइसक्नु भएको रहेछ साथीहरू। अब यहाँ चाहिँ पर्यटकले बिस्तारै थामी नथामी हुने पनि हामीले देख्यौँ। धेरैजना आन्तरिक पर्यटक चाहिँ आइसक्नु भएको छ। कस्तो लागेको छ तपाईँहरूलाई यहाँ घुम्न पाउँदा? एकदम राम्रो है। ल, हाम्रा यस्ता नाङ्गा पाखा डाँडा खेर गएका ठाउँमा पनि यस्तो हुँदो रहेछ होइन गर्दाखेरि भन्ने जानकारी प्राप्त भयो हामीलाई। ल सर पानी छ? ए सरको लागि एकदमै राँगाहरू पाल्नु भएको रहेछ। यिनले मल बनाएपछि। हेलो राँगा हो, के छ? ल स्याउ फलाउने एकदम तपाईँहरूको पनि राम्रो भूमिका छ है राँगाजीहरू। ल ओ भाइहरू कहाँ हो घर भन न हौ।
भागिहाल्यो त अनि भाइहरू
अँ सानो भाइहरू, यी भाइहरूले सिकेर त पछि बनाउँछन् त देशलाई।
उनीहरू।
अनि यति सानै उमेरदेखि ल पछि हाम्रो आमडाँडा गाउँमा नि गर्नुपर्छ ल यस्तै, यो सिकेर जानु। चट्टसँगले भोलि देश बनाउने हाम्रा साना साना भाइहरू देखेर म फेरि यता आउन मन लाग्यो। एकदम कस्तो छैन है। ल यति धेरै मान्छेहरू घुम्न आइसक्नु भएको छ। अनि त सबैजना आमडाँडाबाटै आउनुभएको? ए आमडाँडा भनेको हाम्रो यहाँ केराबारी आमडाँडा भनेको चौबिसे 8मा पऱ्यो होइन? ल यो जानकारी भएरै घुम्न आउनुभएको नि त होइन? के बसमा आउनुभयो कि बाइकमा?
गाडीमा।
गाडीमा? गाडी रिजर्भ गरेर आउनुभएको?
तर गाडी गाडी नै बिग्रियो यहाँ तल।
ए हजुर। ए ल गाह्रो छ। ए ल हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानल अन्तर्गत छौँ कि यसो होइन।
ल ल है, नमस्ते भन, नमस्ते भन न,
एकदम नमस्कार सानो बुनु, किन खुसी छैनौ त यति राम्रो ठाउँमा आएर पनि बुनु? गर्मी भयो होला होइन?
नमस्ते भन्नु न।
गर्मी भयो होला, पक्कै पनि त्यही भएको हुनुपर्छ।
गाडी हो। ल नमस्कार हजुर, नमस्कार।
ल सर नमस्कार है। हामी चाहिँ चाउरी चिलिम युट्युब च्यानलबाट अनि हामी पनि यहाँ यसो यो ठाउँको बारेमा जानकारी गरौँ भनेर आएको सर।
हजुर हजुर हजुर।
यसो हेरिदिनु होला।
तपाईँको च्यानलको नाम के हो?
ए
च्यानलको नाम अनि यता हेर्नुहोस्, यता हेरिदिनु पर्यो।
बाबु ल सबैजना आउनुभएको छ।
हजुर, हामी आएको छौँ, हामी पनि घुम्नु।
हजुरहरूको शुभ नाम पनि यसो भन्न सकिन्थ्यो कि? हजुर, निर्मला मगर।
नमस्कार, मेरो नाम चाहिँ निर्माया मगर हो। हजुर,
ए हजुरहरू अनि घुम्नकै लागि आउनुभयो?
यता आमडाँडाबाट हो। ए घुम्नकै लागि।
ए ल अब केही केही यो सिकाइ थलोबाट सिकिन्छ पनि नि त होइन? खुसी लाग्यो यति धेरैजना साथीभाइहरूसँग भेट हुन पाइयो।
हजुर पनि यता फर्किदिनुहोस् न हौ, अन्त
ल हजुर आफू सर हाम्रो परिचय संक्षिप्त दिन्न।
हजुर, मेरो नाम चाहिँ मनकुमार मगर हो होइन, यही चौबिसे गाउँपालिका 8।
हजुर 8।
हजुर, म पनि यहाँ भर्खर भर्खरै पहिला अब भलिबल खेलेर त धेरै हिँड्यो यो ठाउँमा, तर यहाँ यसरी स्याउ खेती यता के के जाति छ अरे भनेर आज चाहिँ घुम्नलाई आएको, तर रमाइलो रहेछ, एकदम रमाइलो रहेछ।
ए हजुर हजुर एकदम रमाइलो, किनभने हामीसँग केही पनि छैन, नेपालमा केही पनि हुँदैन भनेर यस्तो डाँडा पाखाहरू यस्तो ठाउँ छोडेर अहिले सहरतिर पसेका छन् धेरै मान्छेहरू, बाहिर गएका छौँ होइन।
हजुर हजुर, हुँदैन। हजुर, हुँदो रहेछ सर एकदम।
तर गर्दाखेरि हुँदो रहेछ नि सर होइन?
त्यो चाहिँ यसैले प्रमाणित गरौँ नि, होइन त?
गर हजुर हो। अब केही न केही आफ्नो गाउँमा गरौँ भन्ने शिक्षा मिल्छ है सर हामीलाई।
हजुर, एकदम मिल्छ सर। ल सर, ल।
एकदमै खुसी लाग्यो चिनजान भयो ल सर। हस् नमस्कार ल।
च्यानलको नाम हालेपछि आइहाल्छ नि।
ए हो ल बाबु नाम भन त के हो?
मेरो नाम किस्मत मगर हो।
कृष्ण मगर?
किस्मत।
किस्मत हो। ल भाइको किस्मत एकदम राम्रो होस् ल। धेरै धेरैजना चाउरी चिलिम। ल तपाईँहरू सर्च गरेर हेरिदिनु न। अनि नाम चाहिँ भन्न चाहिँ अप्ठ्यारो छ होइन, तर हाँस उठ्छ नि नाम चाहिँ होइन, चाउरी चिलिम। गाला चाउरी पऱ्यो चाउरी, अनि अब त्यसको काम छैन, चिलिम फर्क्यो चिलिम, चाउरी चिलिम। नाम चाहिँ त्यसरी सम्झिने भनेर भनेको ल। ल यति धेरै विकास र समृद्धिको यात्रा हामीसँग भइरहेको छ।
टङ्स विशाल यहाँ त, विशाल यहाँ त, यहाँ त।
सबैजना भित्र घुमी घुमी हेर्ने, फोटो खिच्ने गरिराख्नु भएको छ। हेर्नुहोला साथीहरू।
आफै खिच्नु भन्दा नि कस्तो नै मान्दैन हौ।
ल कस्तो फेदै फेदै भुइँमा आउने गरी हाँगाले नथामी नथामी छ है, यस्तै साह्रो।
ए बस नै, सबै मिलेर बस त।
फोटो खिच्नु के?
आज शनिबार भएर होला धेरैजना बेबीहरू पनि रमाइरहेका छन्।
स्याउ भनेर मलाई
स्याउ भनेर सबैजना हुरुक्कै होइन त।
हुरुक्कै भइसके।
ल हुरुक्कै
अनि बनाउनु क्या भिडियो के बनाउने हो?
राम्रो राम्रो टिकटक बनाउनु नि यस्तो बेला बेलामा। अरू बेला आउँदा यो फलेको भेटिँदैन, एउटा मौका छ नि त।
देऊ न हाम्रो।
स्याउको चाहिँ हार्भेस्टिङ हुँदैछ, हामीले यसो लाने खाने भनेपछि। ल हेलो, धेरै नटिप त्यो किराले खाएको।
होइन, लानुलाई टिपेर।
ए मौरीहरू यस्तो ड्युटी दिइरहेका छन् मौरीहरू। ट्याक्क मौरीको घर। यहाँ पारी चाहिँ अब नर्सरी क्षेत्र छ। म तपाईँहरूलाई नर्सरी क्षेत्रमा पनि केही समय पुर्याउने छु। डिजाइन हेर्दाखेरि लाग्छ टिनको छानो हालिहाल्नु भएछ, अनि त्यसलाई चाहिँ शीतल होस् भनेर फेरि माथि खरको छानाले चाहिँ यसरी ओताएको पनि देखियो साथीहरू। यसलाई अब के भन्नु, यसरी चाहिँ भित्रबाट चाहिँ टिनको छानो छ, पहिले टिनको बनाइहाल्नु भएछ, अनि त्यसलाई चाहिँ अर्ग्यानिक, किन गर्मीमा धेरै गर्मी नहोस्, चिसोमा पनि धेरै चिसो नहोस् भनेर यसरी फेरि पुनः अर्को छानाले, खरको छानाले छाइएको छ। फाइनल्ली साथीहरू हामी नर्सरी क्षेत्रमा आइपुगेका छौँ।
नमस्कार है हजुर।
हजुर हजुर, हामी सबैको तर्फबाट नमस्कार, सेवारो, फ्याफुल्ला, जोजोलोप, टाँसी डेले, जति पनि हाम्रो नेपालको संस्कार संस्कृति कल्चर छ सबैको तर्फबाट भाषाभाषी होइन, सबैलाई सम्बोधन एकैचोटि गर्न नसके पनि जानेसम्म होइन सर, हामी सम्बोधन गर्दै जान्छौँ।
हजुर हजुर।
यो चाहिँ मेकाडोमेनिया अथवा के पो भन्छ, अलिकति नाम चाहिँ मलाई त्यति एक्ज्याक्टली आउँदैन।
मेकाडियन नट छ।
अन्तिममा नट भनौँ भने मिलिहाल्छ।
हजुर हजुर।
अनि यो चाहिँ विभिन्न प्रजातिका सुन्तलादेखि लिएर कागती
मलाई त त्यो यो 30-35 प्रजातिको होला, सबै आउँदैन।
त्यस्ता चाहिँ बिरुवाहरू छन्।
अब साथ साथ यो सुन्तला हो त स्याउ धेरै प्रजातिका छ।
र यो चाहिँ मनाङ मुस्ताङमा मात्रै होइन, पूर्वी नेपालमा पनि फल्ने स्याउको नर्सरी बिरुवा रहेछ, एउटा फलिसकेको छ, हामी देख्न सक्छौँ। गरे के हुँदैन भन्ने उदाहरण यहाँ हामीले प्रशस्तै भेटेका छौँ। यो कुरुले तेनुपा स्थित यो गढीगाउँ बन्दुके डाँडा क्षेत्रमा आएर नर्सरीका अनेक किसिमका चाहिँ बोट बिरुवाहरू, फलफुलका नर्सरी छन्। पूर्वी नेपालमा पक्कै पनि यो नर्सरीले मलाई लाग्छ हामी नेपालीले पछि डलर कमाउनेछौँ र हामी नेपालीहरूले आफ्नो स्वास्थ्यकर फलफुलहरू खान पाउनेछौँ भन्ने कुरा यहाँबाट हामीले प्रष्टै देखेका छौँ। र यहाँ चाहिँ विशेषता, यसको विशेषता भनेको चाहिँ मैले बुझेसम्म अर्ग्यानिक छ, विषादी रहित छ भन्ने मैले बुझेको छु, सायद त्यस्तै होला।